हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई, ह्याप्पी सन्डे है। तपाईँहरू कतिजना चाहिँ अहिले भोट गन्तीमा पनि गर्नु हुँदैछ होला होइन। म चाहिँ यसरी बेला न कुबेला आएँ आज भिडियो बनाउने, 11 मात्रै बज्दैछ अहिले। वास्तवमा कि म दिउँसो टिफिन टाइममा, लन्च टाइममा भिडियो बनाउँथेँ, कि त बिहान मर्निङ वकमा कि इभिनिङ वकमा बनाउँथेँ। तर आज यसरी कुसमयमा आएको कारण पनि छ एउटा, के छ भने नि, हिजो मैले एउटा भिडियो बनाएको थिएँ, एक दुईजना साथीहरूले अपडेट मागेको थियो, अनि त्यो सधैँ जस्तै अपडेट त मैले उहाँहरूलाई दिएँ, तर यसरी सोसियल मिडियामा पनि मैले हालिदिने गरेको छु र त्यो हाल्नलाई पनि भिडियो बनाउने। अर्को चाहिँ 10-11 दिन अगाडि एकजना भाइले मलाई एउटा क्वेसन सोध्नु भएको थियो। त्यो क्वेसन चाहिँ एक किसिमले मलाई मनमा गएकोले गर्दा त्यो क्वेसनको पनि केही चर्चा गर्छु भन्ने लागेको थियो। त्यो क्वेसन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो घर बनाउनु भएको रहेछ, आमा बाबा बुढाबुढी हुनुहुँदो रहेछ र बस्तीमा बस्नुहुँदो रहेछ क्या हो आमा बाबा चाहिँ। र घरमा आएर बोलाउँदाखेरि, बोलाएर मेरो घरमा बस्नु भन्दाखेरि बस्नुहुन्न क्या। र उहाँले चाहिँ के भन्नुभएको थियो भने कि आमा बाबा बुढाबुढी हुनुहुन्छ, बुढाबुढी भयो, अब दुःख नगर्नुहोस्, मेरोमा आएर बस्नुहोस्, तपाईँलाई म सुखसँग राख्छु भनेर भन्दाखेरि पनि आउनुहुन्न अरे क्या। उहीँ पुरानै घरमा बस्ने र त्यहीँ नै काम गर्ने मान्छेलाई अब के अप्ठ्यारो लाग्दो रहेछ क्या उसलाई चाहिँ। र उसले चाहिँ के भन्दै थियो भने मेरोमा आएर बस्यो भने म सुख दिएर राख्थेँ, खुसी बनाएर राख्थेँ, राम्रोसँग राख्थेँ भनेर भन्नुहुँदै थियो। तर पटक्कै आउन मान्दैन, बस्नै मान्दैन, आएर एक दुई दिन बस्यो भने जान्छु कि जान्छु भनेर हिँडिहाल्नुहुन्छ, किन होला है यस्तो भएको भनेर मलाई सोध्नु भएको थियो हो। र जुन कुरा चाहिँ मेरो पनि अनुभवदेखि बाहिरको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो इम्पोर्टेन्ट लागेर त्यसको विषयमा भन्नुपर्ने छ भनेर चाहिँ हिजो मैले भिडियो बनाएँ क्या। भिडियो बनाएँ, 37 मिनट लामो भिडियो पनि भयो। अनि त्यो भिडियो चाहिँ लु पछि हेर्नलाई भनेर फेसबुकमा पनि लाएँ। म प्राय प्राय मैले लाएको भिडियोहरू चाहिँ पछि हेर्नलाई पनि हो क्या। त्यो समयमा त्यो उमेरमा मेरो जीवनप्रतिको पर्सपेक्टिभ कस्तो थिएछ त भनेर पछि बुझ्नलाई त्यसरी पनि म लाउँछु। र त्यसले हुँदाखेरि त्यसको लागि लाएको थिएँ। तर साथीभाइहरूले त हेर्नु भएछ क्या, हेर्नु भएर निकै फेददेखि टुप्पोसम्म मैले त हेरेँ भनेर कमेन्ट पनि लेख्नु भएको रहेछ। अनि मलाई लाग्यो होइन यो त मैले अपुरो छ, यो त पुरा लेखेँ भनेको छुइनँ, पुरा भनेर लाउँछु भनेर चाहिँ मैले राति नै त्यो मेटिदिएँ क्या। अनि त्यो चाहिँ पुरा बनाउनलाई चाहिँ आज यहाँनिर यसरी बसिरहेको छु यहाँ के अरे भिडियो बनाउनलाई है। अब अपडेटको कुरा गरौँ होइन। अपडेट प्राय प्राय म सधैँ नै यसरी नै दिने गर्छु। हुन त अब अलरेडी मेसेन्जरमा दिइसकेको हुन्छ, अलरेडी फोन गर्नेहरूलाई फोनमै दिइसकेको हुन्छ, तर यसरी किन म सोसियल मिडियामा दिन्छु भन्ने कुरा पनि कतिजनालाई त लाग्छ होला, किन भनिरहेको त्यसरी भनेर लाग्छ होला। र तपाईँहरूलाई चाहिँ म फेरि भन्छु यहाँनिर चाहिँ मैले हरेक कुरा काम गर्दाखेरि मैले कुनै पनि काम मैले उद्देश्य लिएर गर्छु र कसैलाई न कसैलाई त्यसले प्रोत्साहन गरोस्, इन्सपायर गरोस् भनेर भन्छु क्या। यो मैले भन्न खोजेको पनि त्यही हो। म रिटायर भएको मान्छे हुँ र पनि मलाई माया गर्ने, मैले गरेको काममा हौसला दिने, मलाई जहिले तहिले प्रोत्साहन गर्ने मान्छेहरू हुनुहुन्छ। कहाँ पुर्याइस्, कस्तो भयो, सन्चो सुबिस्तै हुनुहुन्छ कि हुनुहुन्न भन्ने मान्छेहरू पुरा हुनुहुन्छ। र उहाँहरूको मैले कति जमैको त म भन्दिनँ नि, खालि यो बात यो सोध्नेलाई मात्रै म कुरा गर्दैछु अहिले होइन। र यो चाहिँ म के भन्छु भनेदेखि चाहिँ यदि रिटायर भएर बुढेसकालमा केही गर्न चितायो भने पनि संसारको सबै मान्छेहरू आँखी गर्ने मात्रै हुँदैन है, डाई गर्ने मात्रै मान्छे हुँदैन, प्रोत्साहन दिने र आँट जोस दिने मान्छेहरू पनि हुन्छन् भन्ने कुरा चाहिँ म देखाउन खोजेको मात्रै हो। र जति पनि रिटायर भएका मान्छेहरू छ अथवा नभएका मान्छेहरू छन्, जसले पनि केही गर्न चाहन्छ, राम्रो गर्न चाहन्छन् भने संसारमा यस्ता मान्छेहरू बगुन्द्रो छन् जो राम्रो गर्ने मान्छेहरूलाई स्याबासी दिन, प्रोत्साहन दिन, उहाँहरूलाई के अरे जोस हौसला दिन अगाडि आउँछन्। सबैजना आँखी डाई गर्ने मात्रै छैन, आरिस गर्ने मात्रै छैन भन्नलाई मैले यो खोजेको मात्रै हो। र यस्तो भिडियो आउने समयमा पनि दिइरहन्छु म है तपाईँहरूको लागि। अनि एउटा कुरा अर्को एउटा के भन्छु भनेदेखि म रेसिप्रोकेट गर्न एक दुई वर्षदेखि सिकेको छु म, ज्यादा रेसिप्रोकेट गर्न।
जसले माया गर्छ उसलाई माया दिने, जसले भलो कुसारी गर्छ उहाँहरूलाई भलो कुसारी गर्ने, जसले के भन्छ सम्झनाको कुराहरू गर्छन्, सम्झना आउँछ तपाईँको भन्छन्, उहाँहरूलाई पनि सम्झना गर्ने, त्यसो गरेको छु। किनभने पशु प्राणीले पनि त रेसिप्रोकेट गर्दो रहेछ नि त है, लभको रेसिप्रोकेट गर्दो रहेछ, एफेक्सनको रेसिप्रोकेट गर्दो रहेछ भने किन म पनि गर्दिनँ र भनेर चाहिँ मैले रेसिप्रोकेट गर्न थालेको छु। र मैले त्यो मेसेन्जरको थुप्रै मेसेजहरू अहिले म पढ्न थालेको छु। अस्ति पनि मैले भने होइन, त्यसो गर्न थालेको छु। र माया गर्नेलाई माया गर्नुपर्छ भन्ने म भन्छु र यो पनि एउटा त्यो हो। र यो अब यो के अरे अपडेट दिने कुरा र तपाईँहरूलाई थाहा छ, अस्तिदेखि नै मैले लेख्न थालेको चाहिँ Evolution of Teacher Educational Institute and Teacher Professional Development in Sikkim भन्ने छ, विशेष गरी यो एलिमेन्ट्री लेभलको। र यो धेरै लामो समयसम्म लाग्यो मलाई लेख्नलाई, किनभने यो निकै साह्रो साह्रो च्याप्टर छ भनेर भनेको पनि थिएँ मैले अस्ति, जो जसले हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ होइन। र यो पनि निकै साह्रै च्याप्टर थियो र मलाई लागेको थियो म त 18-19 पेज मात्रै लेख्छु होला जस्तो लागेको थियो। र अहिले मैले के अरे त्यो 45 पेज जस्तो लेखिसकेको छु। र उहिले 17औँ शताब्दी 18औँ शताब्दीमा जतिखेर टिचर ट्रेनिङ गर्ने स्कुललाई चाहिँ नर्मल स्कुल भन्थ्यो, त्यहाँदेखि लिएर आएर हिजो अस्ति 2019को निष्ठा, 2019 फेब्रुअरी 20मा फेब्रुअरीमा पनि गरेको थियो, त्यो निष्ठा ट्रेनिङसम्म मैले पुर्याएर छोडेको छु अहिले। तर एउटा कुराको समस्या छ र त्यसको चाहिँ तपाईँहरूकोबाट समाधान पाउँछु कि भन्ने कुरा छ, त्यो पनि म यहाँ सेयर गरिरहेको छु। त्यो के हो भन्दाखेरि चाहिँ मैले 1975देखि यता चाहिँ पर्सेन्टेज अफ ट्रेन्ड टिचर्स, किन प्रोफेसनल डेभलपमेन्ट भन्ने बित्तिकै ट्रेन्ड टिचर्स चाहिँ प्रोफेसनली डेभलप टिचर हो नि त होइन। त्यसले गर्दा ट्रेन्ड टिचरको पर्सेन्टेज दिनु चाहिँ यो च्याप्टरको एउटा ठुलो भाग हुन्छ जस्तो लागेर चाहिँ मैले एभ्री 5 इयर्समा सिन्स फ्रम 1975 चाहिँ मैले त्यसरी दिँदै आएको छु। 74-75देखि चाहिँ त्यसरी 5-5 वर्षको अन्तरालमा त्यो डेटालाई मैले प्रेजेन्ट गर्दै आएको छु। तर अब यहाँ अहिले मैले 14-15को पनि मैले प्रेजेन्ट गरेँ, 2014-15को पनि प्रेजेन्ट गरेँ। तर अब 2019-20को गर्नुपर्ने छ, किनभने मेरो रिटायरमेन्ट 2021को मार्च 31 हो भनेदेखि त्यही नै हो हिस्ट्रीको नि अन्त, त्यहीँसम्म हुन्छ। 1 तारिक अप्रेलदेखि छैन त्यो हिस्ट्रीमा, त्यो किताब यो किताबमा हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ त्यो समयसम्मकोमा लाउनुको लागि त त्यो 5 वर्षको अन्तराल भइसकेकोले गर्दा त्यहाँ हाल्नुपर्ने थियो। तर त्यो डेटा चाहिँ मैले पाइनँ। 19-20को चाहिँ ट्रेन्ड अनट्रेन्डको पर्सेन्टेजको काहीँ डेटा छैन, अथवा ट्रेन्ड अनट्रेन्डको डेटै नै छैन, पब्लिसमा पनि छैन, अनपब्लिसमा पनि छैन, अनलाइनमा पनि छैन, अफलाइनमा पनि छैन। त्यस्तो हुनाले गर्दाखेरि त्यो चाहिँ मलाई गाह्रो परिरहेको छ अहिले, त्यस्तो अवस्था छ। र हाम्रो एजुकेसन डिपार्टमेन्टको जुन एनुअल रिपोर्ट छ, एनुअल रिपोर्टमा पनि त्यो जनाइएको छैन। भनेपछि अर्काको रिपोर्टमा त के हुन्थ्यो होला होइन। र अर्को एउटा के भन्छ रिलायबल सोर्स चाहिँ भयो युडाइस प्लस। त्यो पनि उहिले अब प्रोफेसर अरुण सी मेहता भन्ने निपामा हुँदाखेरि उहाँले जुन प्रकारको रिपोर्ट जेनेरेट गर्नुहुन्थ्यो त्यहाँनिर चाहिँ ट्रेन्ड अनट्रेन्ड टिचरको कुराहरू लेखिएको हुन्थ्यो। तर अब अहिले पछाडि आएर जुन प्रकारले रिपोर्ट जेनेरेट हुन्छ त्यहाँनिर ट्रेन्ड अनट्रेन्ड अथवा प्रोफेसनलिजमको त टिचरको प्रोफेसनलिजमको त कुरै छैन त्यहाँनिर, त्यस्तो भइरहेछ। तपाईँहरू जतिजनाले युडाइस प्लस हेर्नुहुन्छ तपाईँहरूलाई थाहा छ होइन, त्यस्तो अवस्था छ। र त्यसले गर्दाखेरि तपाईँहरूले यदि तपाईँहरूकोमा त्यो डेटा छ भने तपाईँहरूले मलाई उपलब्ध गराइदिने म आग्रह गर्छु है। र हुन त अब अहिले 19-20को चारैवटा डिस्ट्रिक्टको टिचर्स बायोडाटा ल्याएर चाहिँ डिएलएड र बिएड मात्रै गन्ती गऱ्यो भने पनि निक्लिन्छ त। तर अब त्यो निकै गाह्रो कुरा हो, निकै साह्रो। उहिले त गरियो है बैंसमा त, अब चाहिँ अलिकति अल्छी लाग्दो रहेछ, तैपनि हेरौँ अब कस्तो हुँदो रहेछ। जे भए पनि तपाईँहरूकोमा छ भने मलाई उपलब्ध गराइदिनु होला भन्ने म आग्रह गर्छु। अर्को कुरा त उहिलेको समयमा जति पनि ट्रेनिङहरू भयो, ट्रेनिङमा सर्टिफिकेट दिएकोमा एउटा सर्टिफिकेटमा त डेटै रहेनछ। यस कारणले गर्दा मैले अस्ति अपडेट गरेको थिएँ नि मैले फेसबुकमा, यो त्यो यदि तपाईँहरू कोही पनि त्यो समयको टिचर हुनुहुन्थ्यो र तपाईँको बाबा आमा अथवा बाजे बोजू त्यो के अरे सर्टिफिकेट थाप्नु भएको छ भने त्यो कुन सालको रहेछ पत्तो लाएर मलाई भनिदिनुहोस् न हौ भनेर मैले त्यहाँ लगाएको थिएँ। र सबै कसैले पनि रेस्पोन्ड गर्न सकिरहेको छैन।
जस्तो लाग्यो मलाई। जे होस् तपाईँहरूले त्यति पाउनु भयो भने त्यो मलाई जनाइदिनु होला। हुन त त्यस्तो इम्पोर्टेन्ट त होइन, र पनि त्यो हुनु हो भने हिस्ट्री भनेको हिस्ट्री हो भने त अलिकति भए पनि तथ्य थपिन्छ भन्ने लागेको छ मलाई चाहिँ है। त्यो दुईटा म तपाईँहरूलाई आग्रह गर्छु है। अनि अब फेरि अब यो च्याप्टर अब सक्न आँटेको 2 दिन जस्तो लाग्छ होला, आज भोलि अथवा पर्सिसम्म त म सक्छु। र अब आउने च्याप्टरको चाहिँ अब 9औं च्याप्टर अथवा 9th chapter अब लेख्नु छ र त्यसमा चाहिँ history of elementary school curriculum and pedagogical development in Sikkim भन्ने छ। र अब यो एउटा छ, यो लेख्नु हो कि टेक्स्ट बुक विषय लेख्नु, मैले त्यसलाई अघि पछि बनाएर गर्छु। त्यो टेक्स्ट बुक पहिला लेखेर पछाडि 10th च्याप्टरमा चाहिँ त्यो लेखौँ कि भनेर सोचिरहेको छु, अहिले डिसाइड गरेको छुइनँ। र त्यो पनि निकै कडा छ है च्याप्टर, र पनि म कोसिस गर्छु लेख्छु, किनभने यो पूर्ण इतिहास होस् भन्ने छ मलाई चाहिँ। र तपाईँहरूको जुन जोस, तपाईँहरूले जुन हौसला दिनुहुँदैछ, जुन प्रकारले प्रोत्साहन गर्नुहुँदैछ, त्यसैको परिणाम हो यो भन्छु। र तपाईँहरूमा टाइम टु टाइम म ग्रेटफुल भएको पनि तपाईँहरूलाई जनाउन चाहन्छु। अब आयो यो के अरे बाबुआमा चाहिँ किन छोराछोरीको घरमा आएर बस्दैनन् भन्ने कुरा है। तपाईँहरूलाई थाहा छ कि छैन, तर मलाई चाहिँ थाहा थिएन यस विषयमा, मैले यसरी सोचेको थिइनँ। यस्तो यो भयङ्कर गम्भीर कुरा रहेछ, यो एकदमै ठुलो कुरा रहेछ। मसिनो के अरे यङ भाइ बहिनीदेखि लिएर मेरो उमेरसम्मकोलाई काम लाग्ने कुरा रहेछ यो क्या, त्यस्तो लाग्यो मलाई। किनभने त्यो मसिनो पनि त त्यो मेरो उमेरमा पुग्ने र मेरो उमेरदेखि त्यो छोराछोरीको घरमा बस्नुपर्ने अवस्थाको उमेरसम्म हुन्छ नि त, सबैको त्यो पुग्छ। बिचमै अब खुस्कियो भने सकियो, तर पुरा उमेर बाँच्यो भने त त्यो अवस्थामा पुग्नुपर्छ। र यो अवस्था विषयमा चाहिँ मैले पनि सोचेको रहेछु। बुढो भएपछि चाक्सस भनेर भन्नुहुन्थ्यो मेरो आमा बाउले। र यो बुढो हुनु भन्ने कुरा चाहिँ धेरै कुरा मान्छेले कल्पना गरेको हुँदैन रहेछ, अथवा त्यतापट्टि सोचेको हुँदैन रहेछ क्या हो। अनि बुढो भएछ र चाक्सस भनेको कारण त्यो पनि रहेछ के जस्तो लाग्छ। र मैले चाहिँ यस विषयमा सोचेको रहेनछु, तरै भए पनि मेरो भित्र सुसुप्त मनमा चाहिँ कतै छोराछोरीको घरमा म निदान सेकमा साह्रो पर्दा के अरे एकदमै अशक्त भएको बेलामा मात्रै पुग्छु भन्ने कुरा चाहिँ रहेछ कि जस्तो चाहिँ केले भन्छ भने, अस्ति नै मैले क्या हिउँदमा एउटा भिडियो बनाएको थिएँ नि, छोराले घर बनाएको भनेर तल सिलगढीमै एउटा प्यारापेट जस्तोमा बसेर बनाएको थिएन एउटा भिडियो। त्यहाँनिर चाहिँ मैले के भनेको रहेछु भन्दाखेरि त्यहाँनिर चाहिँ छोरा बुहारीले बाउ आमाको भनेर एउटा रुम छुट्याइदिएको रहेछ भन्यौँ उनीहरूले। अनि त्यसो गर्दाखेरि चाहिँ मैले त्यही विषयमा भन्दै के भनेको रहेछु भनेदेखि त्यो रुममा बाउ आमा जहिले तहिले आएर बस्छ भन्ने छैन र एक दिन हद्दै भएर साह्रो परेको बेलामा चाहिँ पक्का पनि आएर त्यो रुम काम लाग्छ होला, नत्र भने अरू बेला चाहिँ सधैँ आएर त्यो रुममै बस्ने र त्यहीँ नै छोराबुहारीसँग बस्छ भन्ने चाहिँ हुँदैन भनेर भनेको रहेछु।
छुट्याइदिनु भनेको त्यो चोइस मात्रै हो। वास्तवमा भनौँ भने मातापिताहरू त्यसरी बस्छन् भन्ने पनि हुँदैन, होइन? अन्तमा मृत्युशय्यामा पुगेको बेलामा कसै गर्दाखेरि पनि आफूले केही गर्न नसक्ने अवस्थामा अशक्त भएको बेलामा अवश्य नै त्यो रुम, त्यो कमरा उपयोग होला।
भन्नु मतलब चाहिँ म पनि त्यसरी बस्ने रहेनछु क्या हो भन्ने पछि अहिले यो त्यो क्वेसन सोधिकनको जुन मैले यो 10 दिन माथिङ्गल मन्थन गरेँ नि, त्यसरी चाल पाएको है, त्यस्तो भयो। अनि यो विषयमा चाहिँ मलाई धेरै इम्पोर्टेन्ट लागेर चाहिँ मैले यस विषयमा मैले खोजी गर्छु भन्ने मलाई फिल भयो। अनि जतिजना मेरो दौतरीहरू अथवा मभन्दा सिनियरहरू जसको आमा बाबा अहिले पनि जीवित हुनुहुन्छ र उहाँहरूलाई मैले कल गरेर कतिजनाहरूलाई कल गरेर यही प्रश्न मैले सोधेँ। र अनि मैले त्यतिमा पनि चित्त नबुझ्दाखेरि अस्ति दिन एक दुई दिन अगाडि फेसबुकमा पनि मैले त्यो कुरालाई अपडेट गरेँ है। त्यहाँ पनि थुप्रो साथीभाइ ज्ञानी बुद्धिजीवी जति पनि हुनुहुन्छ अनुभवीहरूले त्यहाँ पनि आन्सर दिनुभएको छ होइन। र यो सबै चाहिँ मलाई यो 10 दिनभित्रमा मेरो मनमा जुन कुराहरू पलायो, जुन कुराहरू आयो र जति मलाई महत्त्वपूर्ण लाग्यो यो विषय, यो त नभनी नहुने जस्तो लाग्यो क्या। अनि एउटा कुरा तपाईँहरूलाई भन्छु क्या, टिचरको बेहोरा। टिचरलाई चाहिँ कुनै पनि कुरा, कुनै पनि विषय उसलाई आउने बित्तिकै उसले भन्ने गर्छ क्या, सुनाउने गर्छ, बताउने गर्छ।
एकदम भन्छै भन्छ, उसले कुरा गर्छै गर्छ। अन्त त्यो गर्नुका कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उसको बेहोरा हो क्या, उसले चाहिँ जिन्दगीभरि सुनाएर आएको हुन्छ, भनेर आएको हुन्छ, बताएर आएको हुन्छ होइन। जति पनि राम्रो कुराहरू नराम्रो कुराहरू को अलिकति अवेर गराएर आएको हुन्छ। त्यसो हुनाले गर्दा उसले भन्छै भन्छ र त्यही बेहोरा हो यो चाहिँ। जान्ने त हुँदैन कि जस्तो म त्यस्तो भएको कहाँ जान्ने हो, तर पनि के भन्छु भन्छु क्या, के हो के हो त्यो आदत चाहिँ मजबुर। यस कारणले गर्दा तपाईँहरूले प्लिज टोलरेट गरिदिनु होला। र मैले यो 10 दिनभित्रमा जतिजना साथीभाइकोबाट बुद्धि पाएँ, ज्ञान पाएँ र मेरै माथिङ्गल मन्थनले जे निर्णय लियो त्यो कुरा तपाईँहरूको समक्षमा मेरो अनुभवसँग साझा गर्न चाहन्छु। र विशेष गरी मेरो अनुभव त के भन्नु र, म आफै त अब त्यसरी त्यो खालको अवस्थामा पुग्न पाइनँ, किनभने मेरो आमा बाबाहरू 80 भन्दा उँधै नै खस्नुभयो, अथवा मेरो आमा बाबा सासू ससुरा नै हात पाउ बसेर खस्नु भएन र त्यस हुनाले आफै गरी खाँदा खाँदै नै उहाँहरू खस्नु भएको। त्यसले गर्दाखेरि त्यस्तो अवस्था आएन एउटा कुरा। अर्को कुरा मैले यो जुन यो घर छ नि, यो घर चाहिँ नि पाखामा छ। अब नाम्फिङ बर्मेक नाम्फिङमा बस्ने मान्छे चाहिँ नि यहाँ आयो भने चाहिँ भिर जस्तो लागिहाल्छ। अन्त त्यसले गर्दाखेरि मेरो आमा बाबुहरू कुनै यहाँ केही पर्दाखेरि आए तापनि यहाँ आउँदाखेरि भिरमा आएको जस्तो लाग्छ अरे भन्थ्यो, माथिबाट पल्टेर आउँछ जस्तो लाग्छ भनेर लाग्छ अरे क्या उहाँहरूलाई। र त्यसो भनेर भन्नुहुन्थ्यो र उहाँहरूलाई यहाँ बस्नु गाह्रो हुन्थ्यो। र अब यस्तो गाह्रो पर्ने ठाउँमा जान उहाँहरूलाई आनन्दै हुँदैन, खुसी नै हुँदैन भने यहाँ म ढिपी गरेर राख्ने कुरामा आएन। अनि त्यसरी यहाँ बोलाएर यहाँ बस्नुहोस् न, म तपाईँहरूलाई पाल्छु भन्ने अवस्था पनि मलाई आएन। त्यसो हुनाले गर्दाखेरि नै मलाई यसमा अनुभव नभएकोले गर्दा मैले यो कुरा नै त्यो भाइलाई मैले भने पनि, जनाएँ पनि, म यस्तो यस्तो मेरो अनुभव नभएको कुरा भनेर भने पनि। तर यो 10 दिनभित्रमा मैले जुन प्रकारको माथिङ्गल मन्थन भयो त्यसबाट मैले के चाल पाएँ भन्दाखेरि चाहिँ यो बाबुआमालाई चाहिँ खुसी जहाँ हुन्छ, उहाँहरूको इच्छा जहाँ पर्छ त्यहीँ नै बस्नु दिनुपर्छ कि जस्तो लाग्यो क्या। किनभने मैले त्यो भिडियोमा भनेको रहेछ नि त, होइन, जहाँ बस्न मनपर्छ ढिपी गर्नु हुँदैन रहेछ, त्यस्तो लाग्यो एउटा कुरा। अर्को कुरा रिटायर भएर, म रिटायर नहुन्जेलसम्म मैले पाखा हेरिनँ क्या, यस्तो घोडा हो भने रेसको घोडा जस्तो यस्तो टाइपले हिँडेँ म त। त्यसले गर्दा त्यति साह्रो केही पनि हेरिनँ मैले, धन सम्पत्ति घर बनाउनु त्यो दुनियाँभरको कुरा केही त्यति साह्रो ध्यान गरेर माइन्डफुल भएर सोचिनँ। अनि तर रिटायर भएर चाहिँ मेरो कतिवटा म त्यति साह्रो माइन्डफुल भइनँ, यो लेख्नमा अलिकति भएँ, तर मेरो सबकन्सियस माइन्ड मेरो रहिबस्यो बाहिर। र मेरो सबकन्सियस माइन्डले यो 3 वर्षभित्रमा के देखेछ भन्दा नि मान्छेहरू समाजमा कस्ता कस्ता हुँदो रहेछन् भन्ने कुरा मैले चाल पाएको छु। एउटा कुरा, एउटा हेर्नुहोस् है, यस्तो पनि हुँदो रहेछ नि, जसको घरमा आमा बाबाहरू आउनुहुन्न, अब खुरुखुरु आउनुहुन्न, शाखा सन्तानहरू आउनुहुन्न, त्यो घरको छिमेकीहरूले चाहिँ त्यो घरलाई के भन्दो रहेछ याद छ? उसकोमा के अरे, उसकोमा त आफ्नो मान्छेहरू कोही त आउँदैन, आफ्नो मान्छे सबै पोलेर खाएको होला नि त उहिले नै। बाबुआमा त आउँदैन, बाबुआमा छ अरे कि तर कहिले आउँदैन, आइहाल्यो भने पनि एक रात बसेर गइहाल्छ, के छ भने अब छैन, बेहोरा बेहोरा नभएर होला नि, त्यस्तो हुन्छ नि त भनेर भन्दो रहेछ क्या इष्टमित्रहरूले, छरछिमेकले। अनि कोही ठाउँमा चाहिँ अब पुरै इष्टमित्र आयो, मान्छेहरू पुरा भेला भयो भने पनि त्यहाँ पनि यसो भन्दो रहेछ क्या, यदि मरदहरू बेसी आउँछ भने कम्ती मरदहरू भेला हुँदैन त त्यहाँ, लट्ठारिएर आइरहेको हुन्छ मरदहरू, के छ कुनी त्यो टाइपले भन्छ। औरतहरू जहाँ आउँछ लट्ठारिएर औरतहरू आइरहेको हुन्छ त्यो घरमा, के छ कुनी। यस्तो प्रकारले शङ्कालु नजरले भन्छ कि, यस्तो प्रकारको लवजमा भन्छ कि मानिलिनु त्यो राम्रो होइन क्या, त्यस्तो टाइपले भन्छ। भनेपछि त्यो गधाको एउटा कथा छ नि क्या हो, बाउ चढ्दा पनि भएन, छोरालाई चढाएर हिँडाउँदा पनि भएन, घोडालाई त्यो गधालाई त्यसै रित्तै हिँडाउँदा पनि भएन क्या, मान्छे कोही खुसी भएनन् होइन। त्यहीको प्रभाव सायद त्यो भाइलाई परेको छ कि भए, घरमा बाबुआमा ल्याएर राख्नुपर्ने त्यस्तो हुन्छ नि त। त त्यसरी यदि त्यो खालको प्रभाव परेको छ भनेदेखि चाहिँ तपाईँले त्यति साह्रो प्रभावित हुने काम छैन अर्काबाट है, अर्कालाई खुसी बनाउने काम छैन। तपाईँको बाबुआमा खुसी भयो भने भयो है, अर्कालाई खुसी बनाउनको लागि त्यो गधाको कथा जस्तो हुन्छ, त्यसो नगर्नु होला भन्छु म। र मैले अघि भने टेलिफोनमा पनि मैले बात मारे कतिजना आमा बाबा जसको हुनुहुन्छ उहाँहरूलाई यहाँ बात मार्दाखेरि एकजनाले चाहिँ मलाई के भन्नुभयो भने यो के अरे श्रवण कुमार अवार्डको इफेक्ट होला हो पनि भनेर भन्नुभयो।
र कस्तो श्रवण कुमार मैले त बिर्सेछु क्या, त्यो गभर्मेन्टले डिक्लेयर गरेको छ नि त होइन, यो के अरे आमा बाबालाई राम्रो स्याहार्नेलाई श्रवण कुमार अवार्ड भन्ने के दिने होइन, त्यो डिक्लेयर गरेको छ हो, त्यसको पो इफेक्ट होला भनेर भन्नुहुँदै थियो। अब हेर्नुहोस् त त्यो कसरी भन्नुभएको थियो, भन्नु मतलब आमा बाबालाई स्याहारेर यसो अवार्ड थाप्ने मेलो पनि होला नि त भन्ने टाइपको पनि सोचिँदो रहेछ, त्यस्तो पनि हुँदो रहेछ। अनि यो श्रवण कुमार अवार्डको कुरा गर्दाखेरि यो श्रवण कुमार अवार्ड विषयमा चाहिँ एकजना निकै ठुलो पोस्टमा पुगेर, गतिलो पोस्टमा पुगेर रिटायर हुनुभएको मान्छे, उहाँले मसँग बात मार्दाखेरि के भन्नुभएको थियो भने, यो बाबुआमालाई स्याहार्दाखेरि अवार्ड दिने त नराख्नु पर्थ्यो सरकारले, यो त राम्रो लागेन मलाई भन्नुहुँदै थियो। उहाँ पनि बुढो मान्छे हो, अब उहाँको पनि छोराछोरीले स्याहारेर अवार्ड थाप्छ कि भन्ने हो कि बा, त्यस्तो हुनसक्छ। तर जे होस्, अब गभर्मेन्टले आफ्नो एउटा सोच राखेर, एउटा विचार राखेर यो अवार्ड सुरु गरेको छ होइन, राम्रैको लागि सुरु गरेको हुनसक्छ। यसले गर्दाखेरि यस विषयमा मेरो केही भन्नु छैन। तर एउटै कुरा चाहिँ म भन्छु, कुनै पनि पुरस्कार, कुनै पनि सम्मान भन्ने कुराको गरिमा हुन्छ, मर्यादा हुन्छ। त्यो मर्यादालाई कायम गरेर गरिदिने म भन्छु। किनभने अहिले कतिवटा यस्तो खालको सङ्घ संस्थाहरू, चम्चागिरी गर्ने सङ्घ संस्थाहरू पनि आएको छ। कतिवटा तपाईँहरूलाई थाहा छ होइन, एकदम सम्मान गर्नलाई बोलाउने क्या मान्छेहरू भेला गर्दै, गोठका गोठ मान्छेहरूलाई भेला गर्दै सम्मान गर्ने चलन पनि छ। अनि त्यो सम्मान पाउने व्यक्तिलाई पनि थाहा हुँदैन म किन सम्मान पाउँदैछु भनेर। दिने मान्छेले त दियो, उसको त आफ्नै छ होला उद्देश्य, तर सम्मान पाउने मान्छेलाई पनि थाहा हुँदैन क्या मलाई किन सम्मान दिँदैछ भन्ने कुरा। र त्यस्तो पनि भएको हुन्छ है। र कोही बेला त्यो सम्मान पाउने मान्छेलाई केमा पाएको, तैँले के गर्दाखेरि चाहिँ यो सम्मान पाइस् भनेर सोद्धाखेरि त्यो बोल्नै नसक्ने अवस्था पनि हुन्छ। र त्यस्तो अवस्था नहोस्। र त्यो प्रकारले जब के अरे सम्मान हग्ने पाद्नेलाई दिइन्छ, त्यो सम्मान पनि खोस्टा भएर जान्छ, अमर्यादित भएर जान्छ। र त्यसले गर्दा सम्मानलाई मर्यादापूर्ण बनाएर राख्नुपर्छ भन्छु म चाहिँ। र त्यो मेरो विचार हो, यो चाहिँ अब अरूको विचारसँग मिल्दैन होला। अब हुन त कतिजना त अब सम्मान भनेपछि रुक्कै हुन्छ नि, घुँडाले टेकेर पनि पुग्ने हुन्छ नि, त्यस्तो हुन्छ। अब उहाँहरूलाई चाहिँ चित्त दुख्छ होला, तर पनि सम्मान भनेपछि पाउनेलाई पनि मजा आओस्, दिनेलाई पनि मजा आओस् न एउटा, होइन, त्यो चाहिँ भन्छु। र जे होस्, यो सिलसिलामा कुरा आउँदाखेरि मैले यो कुरा तपाईँहरूसँग यो राखेको। र यो आमा बाउ आएर नबस्नुको कारणहरू थुप्रै हुन्छ जस्तो लाग्यो है। एउटा त अब त्यो मैले त्यो फेसबुकमा जुन अपडेट गर्दाखेरि त्यहाँ जतिजनाले कमेन्ट गर्नुभएको छ, विद्वानहरूले कमेन्ट गर्नुभएको छ, अनुभवीहरूले कमेन्ट गर्नुभएको छ, बुद्धिजीवीहरूले कमेन्ट गर्नुभएको छ, त्यहाँ पनि भन्नुभएको छ भनेदेखि मैले आफै पर्सनल्ली फोन गरेर सोद्धाखेरि पनि भन्नुभएको छ। एउटा कुरा चाहिँ प्राय कमन कुरा छ, त्यो के छ भन्दाखेरि चाहिँ आमा बाउले उहिले आफू उमेरमा हुँदाखेरि आफ्नो खुन पसिना एक गरेर बनाएको हुन्छ घर, अनि उसको त्यहाँनिर के अरे उसको कोठेबारीमा, उसको बारीमा फलफुलको बोटहरू उसले लाएको हुन्छ, रुखपातहरू लाएको हुन्छ, उसको फुलबारीमा फुलहरू लाएको हुन्छ, होइन। अनि उसले जुन इष्टमित्र घर छिमेकी राखेको हुन्छ, साथी सङ्गी हुन्छ, होइन। र उसको के भन्छ त्यो झारपात ढुङ्गा माटोसँग पनि त्यत्तिकै गहन सम्बन्ध हुन्छ, त्यहाँको बाटोघाटो गोरेटोहरूसँग पनि त्यत्तिकै सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि त्यो छोडेर आउन उहाँहरूलाई गाह्रो पर्छ भन्ने कुरा पनि गर्नुभएको छ। र यो प्राय प्रायकै यो कुरा छ र त्यो पनि एक किसिमले हो, किनभने म आफै नै भन्छु, किन मेरो पनि त्यही खालको विचार छ। यहाँ मैले मेरो घर छ नि, यहाँ मेरो पनि त्यही खालको विचार छ। मेरो घर अरूको लागि त्यस्तो भयङ्कर होइन होला, तर मेरो लागि त महल हो नि त। मलाई मेरो यहाँ एट्याचमेन्ट छ र त्यसले गर्दा मलाई यो घर छोडेर जान मन नलाग्ला है, त्यस्तो हुनसक्छ, सम्भावना छ। अनि अर्को कुरा, कतिजना मान्छेहरू फ्लेक्सिबल हुँदैनन्, होइन, फ्लेक्सिबल नहुने हुन्छ कतिजना मान्छेहरू। के अरे झन् बुढे हुँदै गएपछि झन् साह्रो रिजिड हुँदै जान्छ।
कट्टर है, कट्टर हुँदै जान्छ। र त्यसो हुनाले गर्दाखेरि त्यो रिजिडिटीले गर्दाखेरि, त्यो कट्टरपनले गर्दाखेरि पनि त्यसरी छोड्न नसक्लान् होइन त्यस्तो। र तर म भनेदेखि चाहिँ अलिक फ्लेक्सिबल मान्छे हो, म चाहिँ फ्लेक्सिबल छु। म प्राय प्राय यो कुरा म सक्दै सक्दिनँ भन्न सक्दिनँ क्या, म त त्यो गर्नै सक्दिनँ। कतिजनाले भन्छ नि म त एका बिहान खाना खानै सक्दिनँ, रुच्दै रुच्दैन भन्छ नि। 10 दिन भोकै बनाओस् त, उसलाई 3 बजी भात दियो भने पनि खान्छ क्या, त्यस्तो भयो त उसको पेटले माग्नु पऱ्यो नि, त्यसो भए त म त्यसो भन्छु। र त्यसले गर्दाखेरि मलाई त्यस्तो म रिजिड छुइनँ, म खाना खानामा होस् के के कुरामा कुनै कुरामा पनि म रिजिड छुइनँ। म त्यसलाई मेरो विचार, मेरो मन, मेरो मस्तिष्क र मेरो अनुभवले जुन कुरालाई यस भन्छ त्यो कुरा म मानिहाल्छु। तर म किन गर्न सक्दिनँ भन्ने कुरा पनि भन्छु है तपाईँलाई, भनौँ किनभने अब म अब अरूको पनि त्यस्तो होला कमन कतिवटा कुरा, जस्तो अब म डायबिटिक मान्छे हो, म हाइपर टेन्सन भएको मान्छे हो, र त्यसले गर्दाखेरि म डायबिटिक मान्छे भएकोले गर्दा मेरो खानुमा रुटिन छ, खानुको पनि एउटा मेनु छ भनौँ न, अब चर्को नखाने, के नखाने, कुनै कस्तो के नखाने, त्यस्तो छ मेरो। अब डाइटको रेस्ट्रिक्सनहरू कतिवटा छ। र त्यसो हुनाले गर्दा अब म यदि मेरो छोरा बुहारीकोमा गएर म बसेँ भनेदेखि त मेरो खानुको सेड्युल, मेरो खाने कुराको सबै कुराको त्यो उयो छ। अनि मेरो बिमारसँग संलग्न भएको हुनाले गर्दा त्यो कुरालाई म कम्प्रोमाइज गर्नु भएन है, तिमीहरूको सेड्युलमा चल्छु भन्नु भएन मैले त, तिनीहरूलाई मेरो सेड्युलमा आइज भन्नु पऱ्यो होइन। अब म बिहान 8:15देखि 8:30 बिचमा खाना खान्छु, एकदम सादा खाना हुन्छ है, सब्जीको झोलहरूसँग खान्छु। अब उनीहरूले के के पापड सप्पा दुनियाँभरको कुराहरू फ्राई गरेको कुराहरू खान्छ होला। अब म बस्नुन्जेल त्यो खानु भएन। खानु मन छ भने मलाई पनि सेपरेट, उनीहरूको पनि भान्सा बढ्यो नि त, त्यस्तो हुन्छ र त्यसो गर्नुपर्छ उनीहरूले। अर्को कुरा बेलुका भयो, म बेलुका भात खाँदिनँ, बेलुका मकैको र ओट्स, मकैको चामलमा ओट्स लाएर अथवा के बनायो त्यस्तो खालको टाइपको बेलुका खाना खान्छु। दिउँसो 1 बजी र 1:30 बिचमा मलाई लन्च चाहिन्छ चाहिन्छ होइन, त्यस्तो छ। अब यो कुराहरू म त्यहाँ गएर बस्ने बित्तिकै यो कुराहरू सबै त उसले बिहोर्नु पऱ्यो नि त, छोराछोरीले, छोरा बुहारीले। अब छोरीको घरमा पनि छोरी ज्वाइँले यो सबै बिहोर्नु पऱ्यो एउटा कुरा। अनि उनीहरूको सेड्युलमा होइन, मेरो सेड्युलमा चल्नु पऱ्यो। उनीहरू खाना खानु मेरो सेड्युलमा खानु पऱ्यो होइन, अथवा केही गर्नु मेरो सेड्युलमा गर्नु पऱ्यो होइन। बिहानै म उठ्छु, बिहान उठेर मलाई बिहानै पानी चाहिन्छ, तातो पानी, अथवा बिहानै उठेर म मर्निङ वक गरेर आएर म एक दुईवटा बिस्कुट खान्छु, मलाई बिस्कुट चाहियो, त्यस्तो दुनियाँभरको कुराहरू। अब यो सबै कुराहरू गर्नुलाई उहाँहरूलाई लन्ठा हुँदैन। अब उहाँहरू ठिकै छ, छोरा बुहारीले मेरो बाबुआमा म सेवा गर्छु भनेर उहाँहरूले सोच्यो अरे, तर म आफैलाई चाहिँ कस्तो हुन्छ होला, म गिल्टी हुँदिनँ हो त्यो, त्यसले पनि हुँदो रहेछ एउटा कुरा, त्यसले पनि सकिँदैन रहेछ बस्नु। र म सायद म बस्दिनँ नै हो, म सिधासिधै म अस्ति पनि भनिसकेको छु मैले आखिरीमा, म चाहिँ त्यसरी गएर म बस्न सक्दिनँ र बस्दिनँ पनि। छोराछोरीले मलाई त्यसरी मन दुखाउने काम पनि छैन, किनभने म एक दिन अशक्त भएर हिँड्नै नसक्ने, केही गर्नै नसक्ने भएको दिन आएर थान्को लागेको दिन त थान्को लागेको बेलामा त तिमीहरूले हेर्ने कामै हो उनीहरूले है, तर अगाडि सकुन्जेल चाहिँ म त्यसो गर्न सक्दिनँ, त्यसरी दुःख दिन चाहदिनँ भन्छु क्या। र आमा बाबुले दुःख दिन नचाहेको पनि हुन सक्दो रहेछ। बस्न सक्छु म, तर त्यसरी अब कम्प्रोमाइज गर्न नसक्ने कुराहरू हुन्छ नि त, त्यसले गर्दा एउटा भयो। अर्को कुरा पनि के लाग्छ भनेदेखि कतिजना बाउ आमा सासु ससुरा भनौँ न अलिकति कन्जर्भेटिभ दिमागको पनि हुनसक्छ। अहिलेको अब बुहारीहरू छोराको घरमा जाँदाखेरि अब गर्मी सिजनमा त हाफिन लाएर बस्ने बुहारीहरू हुन्छ नि त होइन, त्यस्तोहरू हुन्छ। अब हाफिन लाएर बस्नु अप्ठ्यारो भयो होला त कन्जर्भेटिभ खालको सासु ससुराको छेउमा होइन। उसले आफ्नो जीवनको लाइफस्टाइललाई चेन्ज गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा बिहानभरि सुत्ने खालको बुहारी पनि हुनसक्छ होला, किनभने 12 बजी खाना खाने, 1 बजी खाना खाने घरमा त बिहान निकै ढिलो सम्म सुत्छ। अर्को कुरा राति के अरे राति ढिलो खाना खानेकोमा त्यस्तै गर्छ। त्यसो हुनाले गर्दाखेरि अब सासु ससुरा आएको बेलामा त सासु ससुरा उठेपछि त अब गति छाडा बुहारी त उठ्दैन, तर अब अलिकति बुद्धि भएको बुहारी त उठ्छ नि।
उसलाई उठ्न कर लाग्छ क्या, उहिलेदेखि हाम्रो संस्कारमा त्यस्तो भएकोले गर्दा नउठ भन्दा पनि उठ्न कर लाग्छ र उठ्छ पनि, त्यस्तो हुन्छ उनीहरूलाई। अब त्यो दुनियाँभरको कुराहरूको त्यहाँ बार बन्देजहरू हुन्छ। त्यति मात्रै नभएर अब जस्तो म छोरा बुहारीको म बसेँ भने म त बसेँ, मलाई त त्यस्तो कुराहरू गर्नै पर्यो अरे। अनि मलाई भेट्न मेरो इष्टमित्रहरू आउँछ, मेरो साथीभाइ आउँछ, को को आउँछ आउँछ होइन। अब त्यो साथीभाइहरू आएर एकैछिनमा 1-2 घन्टा बसेर फर्किने आयो भने बेग्लै कुरा हो, तर त्यहाँ रातमा बास बस्दै आयो भने पनि त्यहाँ सुत्नु दिनु पर्यो, खान दिनु पर्यो, अब अलिकति मिठो मसिनो खुवाउनु पर्यो होइन, त्यस्तो हुन्छ। र यो ठुलो कुरा हो, बाबुआमा ल्याएर पाल्छु भन्नु मात्रै होइन नि, ठुलो जिम्मेवारी हुन्छ। अर्को कुरा, बाबुआमाले ल्याएर राखेपछि बाबुआमाले अब जति पनि बुढो हुँदै जान्छ, बुढेसकालमा पुग्दै गरेको हुन्छ बाबुआमा, र बुढेसकालमा पुगेको बाबुआमालाई कोमा केही न केही बिमार हुन्छ। जस्तो प्रकारले मेरो डायबिटिज छ, मेरो हाइपर टेन्सन छ, मेरो दुईटाको दबाई म डेली खानुपर्छ मैले होइन। अब त्यस्तो दबाई किनेर दिनु पर्यो, दबाई सकिरहेको हुनसक्छ, के भइरहेको हुनसक्छ। र त्यस्तो हुनाले गर्दाखेरि चाहिँ त्यो कुरालाई सबै कुरा पुर्याउन सक्नु पर्यो। त्यो मुखले भनेर कि यसो गर्छु त्यसो गर्छु भनेर हुने कुरा हुँदैन र यो कुरालाई सम्भव गर्न सक्नुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई कस्तो लाग्दैछ, बाबुआमा आएर नबसेको राम्रो जस्तो लागेन, बरु आफू जानु। र यदि त्यस्तो हुन्छ, म आफै बाबुआमा भएर भनेको यो चाहिँ यस्तो हुनेवाला छ र त्यसले गर्दा तपाईँहरूले नगर्नुहोस् ढिपी भन्छु। र यदि तपाईँहरू छोराछोरी हो, छोरा बुहारी हो भनेदेखि चाहिँ के गर्नुहोस् एउटा काम भनेदेखि चाहिँ बाबुआमाकोमा, बाबुआमा त्यसरी आउन मान्नु भएर पनि ठिकै छ, जहाँ बस्दाखेरि उहाँ खुसी हुनुहुन्छ त्यहीँ बस्नुहोस् उहाँहरू। अनि तपाईँहरू टाइम टाइममा त्यहाँ जाइदिनुहोस्। तपाईँको फ्यामिली नै छुट्टी भएको दिन तपाईँ नोकरी गर्नुहुन्छ भने छुट्टी भएको दिन जानुहोस्, त्यस्तो गर्नुहोस्। तपाईँको छोराछोरी छ भने नाता नातिना लगेर जानुहोस्, त्यहाँ पुर्याउनुहोस्, आफ्नो बाजे बोजूसँग उनीहरू खेलोस्, जुन त्यो एट्याचमेन्ट छ त्यो एट्याचमेन्ट दिनुहोस्, गराउनुहोस् है। अनि यदि मिठो मसिना के के खानु मन पराउँछ त्यस्तो कुराहरू लगिदिनुहोस्। यदि तपाईँको बाबुआमा के अरे सेल्फ इम्प्लोइ हुनुहुन्थ्यो अथवा के अरे एग्रिकल्चर केतिर काम गर्ने हुनुहुन्थ्यो र बुढाबुढी हुनुभएको छ भने, अथवा पेन्सन नआउने हुनुहुन्छ अथवा ओल्ड एज पेन्सन मात्रै पाउने हुनुहुन्छ भने पैसाहरू पुर्याइदिनुहोस्, सौदापात लगिदिनुहोस्, दबाई खानुहुन्छ दबाई कति महिनाको चाहिन्छ त्यो दबाई पुर्याइदिनुहोस् होइन, सबै गरिदिनुहोस्। अनि फर्केर आउनु के छ र? अनि टाइम टाइममा अहिलेको समयमा त अब भिडियो कल हुन्छ, नाता नातिनासँग बाजे बोजूको भिडियो कलमा यसो बात मार्न लाउनुहोस् है, गफ गर्न लाउनुहोस्, फोटोहरू हाल्नु लाउनुहोस्। अनि बाउ के अरे बाजे बोजूसँग नाता नातिनाको सम्पर्क किन गराउनु लाउनु भन्ने दुईटा फाइदा छ। एउटा फाइदा त बाजे आफ्नो बाउ आमालाई खुसी दिइन्छ है, त्यसो भएर छोराछोरी आफ्नो नाता नातिनासँग खेल्न पायो भने बाबु आमा खुसी भयो नि त, त्यसले बाबु आमा एक त खुसी दिनुभयो तपाईँले। अर्को कुरा तपाईँको नाता नातिनीले प्रेम पाउँछ। याद गर्नुभएको छ कि छैन? जस्तो बाउ आमा भएपछि, म आफै बाउ आमा हुँदाखेरि मैले मेरो छोराछोरीलाई म वात्सल्य दिन चाहन्थेँ नि, कति माया गर्न चाहन्थेँ, कति प्यौले बनाउन चाहन्थेँ, तर प्यौले बनाउनु भएको छैन त, जिम्मेवारी छ आफूलाई। यो मैले प्यौले बनायो भने यो बिग्रिन्छ, यो हुन्छ, पढ्दैन भनेर डिसिप्लिन इनडिसिप्लिन हुन्छ भनेर चाहिँ मन मिचेर भए पनि क्या आफ्नो माया लाग्दा लाग्दै भए पनि गाली गर्नु, पिट्टा लाउनु, थप्पड लाउनु, के के गर्नुपर्ने क्या, पनिसमेन्ट दिनुपर्ने हुन्थ्यो। र आफूले दिनुपर्ने मायाहरू चाहिँ कन्ट्रोल गरेर दिनुपर्ने क्या, दिन मन पर्दा पर्दै पनि रोक्नुपर्ने अवस्था हुन्थ्यो। र त्यो वात्सल्य उसकोमा स्टक भएर बसिरहेको हुन्छ र त्यो स्टक भएको वात्सल्य चाहिँ पछि नाति नातिनीलाई दियो भने उसकोमा वात्सल्य त्यो गर्ने उसको जुन रहर हुन्छ त्यो रहर पनि पुरा हुन्छ, एउटा कुरा। अर्को कुरा, बाबुआमाले जुन गाली गरेर नानीको मन दुखेको हुन्छ नि, बाजे बोजूले त्यो मन दुखेकोलाई फेरि रिभाइभ गरिदिने काम गरिदिन्छ र त्यो नानीमा रेजिलियन्स भन्ने कुरा हालिदिने काम गर्छ, त्यो नानीमा फेरि खुसी ल्याइदिने काम गर्छ होइन। र त्यसो हुनाले गर्दाखेरि नानीलाई पनि फाइदा हुन्छ, आफूलाई पनि फाइदा हुन्छ, किनभने आफूले बाबाआमालाई खुसी दियो नि त है, नाता नातिनासँग बोल्न दिएर त्यो खुसी दिएको हुन्छ। र त्यसरी खुसी मात्रै दिनुहोस् तपाईँहरूले, दुनियाँभरको केही गर्नु काम छैन, त्यो भन्छु एउटा कुरा। अर्को कुरा, यदि अब कोही कोही बेला तपाईँको घरतिर पनि आउला, त्यस्तो हुनसक्छ है। घर तपाईँको घरमा आउँछ भने तपाईँको घरमा आएको बेला तपाईँ यदि लेकमा बस्नुहुन्छ, के अरे गान्तोक जस्तोमा बस्नुहुन्छ, राबङ्ला जस्तोमा बस्नुहुन्छ र त्यहाँ तपाईँको घर छ र त्यहाँ बाबुआमा आउनुभयो भनेदेखि हिउँदमा आउनुभयो भने एकदम न्यानो खालको ओछ्यानमा आनन्द हुने खालको ओछ्यान बनाएर सुताउनुहोस्, तातो रुममा सुताउनुहोस्, हिटर लगाइदिनुहोस् टक्कैसँगले। 2 दिन बस्दाखेरि पनि त्यसरी मजाले राख्नुहोस् होइन। आफू चाहिँ न्यानो न्यानो लुगा ओढेर चटक्क परेको रुममा हिटर लाएर के अरे रुम हिटर लाएर बस्नु, बाबुआमा चाहिँ जाडोले कक्रै डल्लो परिरहेको, त्यसो नगर्नुहोस् है। यदि तपाईँको घर चाहिँ सिलगढीमा छ अरे, गरम ठाउँमा छ, मच्छर लाग्ने ठाउँमा छ भने पनि मच्छरदानी ओढाएर सुत्न लाउनुहोस् है। के अरे त्यो मस्किटो कोइल नबाल्नुहोस्, किनभने बुढाबुढी हुँदै गएपछि उनीहरूको विशेष गरी श्वास नलीको समस्या हुन्छ, सास फेर्नुको समस्या हुन्छ, कतिजनाको त सिधा सिधै आस्थमा पनि हुन्छ होइन। त्यसले गर्दा त्यसले प्रभाव पार्छ, त्यसले गर्दा त्यो जलाउने खालको कोइलहरू नजलाउने। अब मलाई त ग्याप्पै थिचे जस्तो हुन्छ, कुसुम कुसुम हुन्छ भन्छ नि बुढाबुढीले, र भए पनि त्यो मच्छरदानीलाई लगाइदिनु गर्नुहोस्। तपाईँ बुढाबुढी चाहिँ मजाले मच्छरदानी लाएर सुत्ने र बाबुआमा चाहिँ रातभरि प्याट प्याट मच्छर मार्दै सुतिरहेको चाहिँ त्यस्तो गरेर नदिनुहोस्। कतिजना यस्तो पनि हुँदो रहेछ क्या, अब बाबुआमा अब अलिक जाडो ठाउँमा गएको छ भने अब गरम भएको छ भने फ्यान लाउँछ नि, फ्यान लाएर अब निकै बेर फ्यान लगाएपछि कतिजना कति ठाउँमा चाहिँ छोरा अथवा बुहारीले आएर बिल बेसी आउँछ भन्दै बन्द गर्दो रहेछ। अब भयो भनेको नि त बिल बेसी आउँछ भने त्यसो नगर्नुहोस्, कति बिल बेसी आउँछ र। यदि माया गर्नु छ भने त्यसरी माया गर्नुहोस् र खुसी राख्नु छ भने त्यसरी खुसी राख्नुहोस्। तपाईँले भयङ्कर डरलाग्दो भन्नु छैन। अनि दुनियाँभरले अर्काको मान्छेले के नै भन्छ भनेर डराउनुहोस्, किन डराइरहनुहुन्छ? तपाईँको बाबाआमा खुसी हुनुहुन्छ, रमाइलो हुनुहुन्छ नि, जति खुसी राख्नुहुन्छ त्यति बेसी बाँच्नुहुन्छ, त्यति बेसी रोग व्याधिले भेट्दैन पनि बाबाआमालाई, त्यो याद गर्नुहोस्। र उहाँहरूले अलिअलि जरकमरक त गर्नै पर्छ। गाउँघरमा बस्दाखेरि आफ्नो घरमा, गाउँघरमा छ भने गाउँघरमा त उहाँहरू त तर आँगनमा डुल्ने, फुलबारी गोड्ने अथवा कोठेबारी के के गर्ने उहाँहरूको हुन्छ। यदि गाईगोठ पालेको छन् गाईगोठमा जाने, बाख्रा खोरतिर जाने, सुँगुर पालेको छन् सुँगुरतिर जाने, कुखुरा खोरतिर जाने, त्यसो गर्छन्। उनीहरू जराकमराक गरिरहेको हुन्छ। अनि बजारमै हुनुहुन्छ र बाबुआमा पनि बजारमै छ। कतिजना त अब अघि त्यो के अरे फेसबुकमा कतिजनाले चाहिँ बस्ती र बजारकै सोचेर गर्नुभएको थियो, तर बाबुआमा पनि बजारमै अथवा छोराछोरी पनि बजारमै पनि अर्को अर्को घर बनाएर बसेको हुनसक्छ नि होइन, त्यस्तो पनि हुन्छ। त्यस्तोमा पनि जाँदैन त बाबुआमा, त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि त्यो सोच्नुहोस्। अनि तपाईँको छोराछोरीले तपाईँले जति पनि राम्रो काम गर्नुहुँदैछ, के गर्नुहुँदैछ, छोराछोरीले हेरिरहेको हुन्छ, गरिरहेको हुन्छ। तपाईँले के गर्नुभयो, त्यो फ्यान मार्नुभयो, जाडोमा त्यसरी सुताउनु भयो, झुल नअडाइकन त्यसै मच्छर मार्दै सुतिरहेको बाजे बोजू, त्यो देख्छ छोराछोरीले र पछि उसले पनि तपाईँलाई त्यही गर्छ, त्यही पारा घुम्दै हिँड्दै आउनु त्यही हो। र तपाईँले छोराछोरीलाई सिकाउनु पर्ने चाहिँ तपाईँले आफूले गरेर सिकाउनुपर्छ। र तपाईँको बुढेसकाल पनि सुखमय र आनन्दमय होस् भनेर चाहनुहुन्छ भने तपाईँको छोराछोरीले देख्ने गरी आफ्नो आमा बाउलाई पनि सुख दिनुहोस्, आनन्द दिनुहोस्, खुसी दिनुहोस्। त्यसो गर्दा चाहिँ हुन्छन्। र तपाईँले जति आफ्नो आमा बाउलाई दुःख दिनुहुन्छ नि, त्यो चाहिँ तपाईँको छोराछोरीले देखेको हुन्छ र पछिल्लो समय गएर तपाईँले पनि त्यस्तै हुन्छ। मैले थुप्रो मान्छेहरू बुढेसकालमा एक्लै बसेको देखेको छु है, त्यस्तो हुन्छ। र अन्तमा पनि म के भन्छु, आमा बाउ जहाँ बस्दाखेरि खुसी हुनुहुन्छ त्यहीँ नै तपाईँले दिनुहोस्। र अन्तमा अशक्त हुँदाखेरि, बिमार अन्तिम हुँदाखेरि चाहिँ तपाईँहरूले के अरे आफ्नोमा ल्याएर जहाँ त्यतिखेर त अशक्त भएको हुन्छ, लाचार भएको हुन्छ, जहाँ लगेर राख्दाखेरि पनि बस्ने भएको हुन्छ। मै पनि त्यस्तै हुन्छु नि त होइन, त्यस्तो हुन्छ। र त्यतिखेर त तपाईँहरूले आफ्नो सेड्युल चेन्ज गरेर मेरो निम्ति पनि गर्न सक्नुहुन्छ नि सर्ट टाइमको लागि त होइन, त्यसो हुन्छ। त्यो एउटा कुरा भयो। अर्को कुरा, बाबुआमाले बाबुआमा बुढाबुढी भएको त हुन्छ होइन, त्यसरी घरमा ल्याएर पाल्नु पऱ्यो। बुढाबुढी भएको बाबुआमालाई जबरजस्ती कतिवटा कुरामा नखाने कुरा नखानु कि नखानु भनेर जबरजस्ती नगर्नुहोस्। एउटा कुरा म भन्छु, खाना दिनुहोस्, तर यसले चाहिँ तपाईँको यो बिमारलाई अलिकति दुःख दिन्छ है भनेर भन्नुहोस् र खाना दिनुहोस्। एकदम मुखै कतिजना छोराछोरी यस्तो हुन्छ कि पटक्कै खानु दिँदैन, ताकि अजम्बरी बनाउन आँटेको जस्तो नि, मान्छेहरू केही नखाने साधु सन्तहरू त मर्छ भनेदेखि जो पनि मान्छे मर्ने हो भने त नसरसरी हो। र बुढाबुढी भएका छन् भने किन जबरजस्ती उनीहरूले खान मन गरेको कुरालाई चाहिँ तपाईँहरूले एकदम अजम्बरी बनाउँछु जस्तो गरेर खान नदिने, त्यो चाहिँ नगर्नुहोस्। जे पनि बताइदिनुहोस् तर खान दिनुहोस्, त्यस्तो गर्नुहोस्। र त्यो तपाईँहरू जतिको डिसिप्लिनमा बस्नुहुन्छ त्यतिको डिसिप्लिन आमा बाउ पनि हुन्छ, त्यो कुरा तपाईँहरूले याद गर्नुहोस्। र यो भन्दा बेसी म तपाईँहरूलाई भन्दिनँ है, यति नै हो कुरा चाहिँ मैले भन्नुपर्ने कुरा। र यही कुरा तपाईँहरूसँग सेयर गर्दै र तपाईँहरू जहिले तहिले खुसी बस्नुहोस्, आनन्दले बस्नुहोस्। म जहिले तहिले भन्छु यो कुरा र आज पनि त्यही कुरा भन्दैछु है। र खुसीले चाहिँ प्रोडक्टिभिटी बढाउँछ, एउटा कुरा सधैँ याद गर्नुहोस् तपाईँको। र यदि खेताला खुसी छ भने उसले राम्रो मेलो तान्छ। यदि के अरे घर बनाउने मिस्त्री खुसी छ भने राम्रोसँगले के भन्छ त्यसको नापी अनुसारले मजाले नबिगारिकन घर बनाउँछ। र यदि सानो नानीहरू जो स्कुले नानीहरू छ ऊ पनि खुसी छ भने उसले पढाएको पाठ राम्रोसँग ख्याल गरेर सुन्छ, याद गर्छ, होइन? त्यही कारणले गर्दा खुसी भएको मान्छेकोमा प्रोडक्टिभिटी बढ्छ। त्यस कारणले गर्दा तपाईँहरू पनि सबैजना खुसी भएर बस्नुहोला, आफू प्रोडक्टिभ बस्नुहोला भन्दै म आजको यो भिडियोलाई टुङ्ग्याउन चाहन्छु। र हिजो बनाएको भिडियोभन्दा राम्रो भयो कि भएन मलाई त्यो चाहिँ थाहा छैन है। हवस्, बाई बाई, हुन्छ। अझै पनि ह्याप्पी सन्डे तपाईँहरूलाई।